थेम्स नदीको पानीमा जब ठोकिन्छ फुर्सदको एक टुक्रा समय। थेम्स नदीको पानीमा जब ठोकिन्छ फुर्सदको एक टुक्रा समय, तैरिन्छन् समयका आँखाहरू पानीमा, उम्रिन्छन् आँखामा सपनाहरू हरेक पल। परदेशमा समयको पल भन्नु घरदेशको एक टुक्रा समय पनि हो। परदेशमा समयको पल भन्नु घरदेशको एक टुक्रा सपना पनि हो। त्यही सपनामा जोडिएका हुन्छन् बा, आमा, श्रीमती र छोराछोरीका खुसीहरू। घरदेश मैले छाडेको थिएँ सुन्दर सपना देख्न। घरदेश मैले छाडेको थिएँ सुन्दर सपना देख्न। भो नसोध्नुहोस्, भो नसोध्नुहोस्, घरदेशमा सपना देख्न कसले प्रतिबन्ध लगायो भनेर। घरदेशमा पसिनाको कमाई पठाएको थिएँ, भो नसोध्नुहोस्, भो नसोध्नुहोस्, मैले पठाएको रेमिटेन्स कसले खान्छ भनेर। भो नसोध्नुहोस्, देश छाडेपछि के बाँकी रहन्छ मनको देशमा भनेर। समय समयमा दुई टुक्रा भएर, समय समयमा दुई टुक्रा भएर खुल्ने थेम्स नदीमाथिको टावर ब्रिज जस्तै टुक्रा टुक्रा हुन्छ मेरो मनको देश, जहाँबाट बग्छन् थेम्स नदीको पानीभन्दा पनि धेरै आँसु र पसिनाका धाराहरू।
विगत लामो समयदेखि नेपाली भाषा साहित्यको उन्नयनमा निरन्तर क्रियाशील डायस्पोरिक साहित्यकार कृष्ण बजगाईको जन्म बुबा रामकुमार बजगाई र आमा नारा देवीका सुपुत्रका रूपमा 2024 सालमा धरान सुनसरीमा भएको हो। साहित्यका आख्यान, कविता, नियात्रा, हाइकु लगायतका विधामा कलम चलाउने बजगाई समकालीन साहित्य प्रतिष्ठान बेलायतका अध्यक्ष हुन्।
सपनीमा मात्र खुल्ने गर्छन् मेरा खुसीका फाटकहरू र खत्रक्क बस्छन् मनको योजनाहरू थेम्सको देहमा जसरी खस्छ शरदको चन्द्र धरतीको काखमा।
उनले विगत 17 वर्षदेखि नेपाली साहित्यको अनलाइन पत्रिका समकालीन साहित्य.com र 7 वर्षदेखि नेपाली भाषा साहित्यको अनुसन्धानमूलक जर्नल प्रवासन सम्पादन गरिरहेका छन्।
कसको सम्झना बोकेर बहन्छ लन्डनमा थेम्स नदी? कसको सम्झना बोकेर लन्डनमा बहन्छ थेम्स नदी?
उनी प्रवासमा बसेर लेखे पनि उनका लघुकथा, नियात्रा नेपालका विद्यालयदेखि विश्वविद्यालयसम्मका तहमा पढाइ भइरहेका छन्।
घरदेशको सम्झना बोकेर वर्षौंदेखि हेलिरहेको छु म दुःखको नदीमा, संवादको अभेद्य पर्खालमाथि उभिएर, संवादको अभेद्य पर्खालमाथि उभिएर किन पछ्याउँछ प्रवासी पन्छीले मलाई थेम्स नदीको किनारामा?
उनको एक बालकथा अमेरिका नेपाली पाठशाला तह 3 मा पढाइ हुन्छ भने एक लघुकथा म्यानमारको नेपाली भाषा स्कुलको कक्षा 9 को पाठ्यक्रममा राखिएको छ।
कसरी बुझ्न सक्छु र उसको मौन भाषा? त्यसलाई पनि के थाहा मेरो मनको पीर?
उनका प्रकाशित कृतिहरू युङ फाउ, नग्न स्वप्न, बतासे डाँडामा पंखा, कागजको मन्त्री, उमी हो तारू, आगो ओकल्ने पहाड, संवैधानिक पत्नी, दाई बुचु, कुमारी रात, युरेसियाको स्पर्श, कवच, कमरेड भाउजू, रोड म्याप, हिउँको तन्ना लगायत उनका 2 दर्जन कृतिहरू प्रकाशित छन् भने उनले थुप्रै पत्र पत्रिकाको सम्पादन गरिरहेका छन्।
बरु थाहा पाएर पनि घुचपचाउँछन् सत्तामा बस्ने शासकहरूले विदेशी नै म जस्तै लाखौँ नेपालीहरूका पीडा। पीडा भन्नु अभाव र दुःखको कालीदह मात्र होइन। पीडा भन्नु दुःख र अभावको कालीदह मात्र होइन। त्यहाँ पनि कहिलेकाहीँ फुल्छन् खुसीका कमल फुलहरू, त्यही फुल टिपेर सिउरिदिनेछु आमाको
नेपाली भाषा साहित्यको सेवा गरे बापत उनले नै रजत पदक, नै कीर्ति रत्न, सत्यमोहन जोशी शताब्दी पदक, सुप्रमा साहित्य पुरस्कार, वैजयन्ती स्रष्टा सम्मान, डायस्पोरा नृपध्वज पुरस्कार, देवकोटा शताब्दी सम्मान लगायत दर्जनौं मान सम्मान र पुरस्कारहरूबाट सम्मानित र पुरस्कृत भएका छन्। उनी निरन्तर नेपाली भाषा साहित्यलाई विश्वभरि फैलाउन क्रियाशील भएर लागिरहेका छन्। नेपाली भाषा साहित्यलाई विश्वमाझ फैलाइरह्यौ। नेपाली भाषा साहित्यलाई विश्वमाझ फैलाइरह्यौ। प्रवासका सुख दुःख अक्षरहरूमा उनी रह्यौ। प्रवासका सुख दुःख अक्षरहरूमा उनी रह्यौ। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ डायस्पोराका चर्चित तथा स्थापित साहित्यकार कृष्ण बजगाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ चाहिँ थुप्रै वर्ष भइसक्यो प्रवासमा बस्नुभएको। प्रवासमा बसेर पनि नेपाली भाषा साहित्यको सेवा गरिरहनु भएको छ। नेपाली साहित्यका थुप्रै कृतिहरू, नयाँ नयाँ कृतिहरू, नयाँ नयाँ विधाका कृतिहरू निकालिरहनु भएको छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
म 2036 सालमा एउटा बालकविको रूपमा बाल कविता लेखेर साहित्यमा अगाडि बढेको थिएँ। त्यति बेला सरहरूले दिएको प्रेरणाले म अलिक हौसिएको थिएँ र लेख्दै जाने क्रममा 2041 सालमा मेरो कविता प्रकाशित भएको थियो धरान साप्ताहिकमा, धरानको पत्रिकामा। त्यसपछिदेखि निरन्तर साहित्यका कथा, कविता, हाइकु, नियात्रा, लघुकथा, बालकथा लगायतका विधाहरूमा म कलम चलाइरहेको छु। र यो क्रम म नेपाल छोडेको 24 वर्ष भयो, त्यसपछि पनि मैले उहाँ बसेर पनि निरन्तरता दिइरहेको छु।
यहाँले साहित्यमा भनौँ न प्रवासमा बस्नुहुन्छ, प्रवासका पनि आफ्नै दुःखहरू हुन्छन्, ती दुःखको बावजुद पनि साहित्यलाई नछोडिकन निरन्तर लगिरहन कतिको सजिलो छ?
निश्चय पनि प्रवासी जीवन यो नेपाल जस्तो सहिलो छैन। त्यो अर्काको बिरानो देश, त्यहाँ भाषा, संस्कृति, समय केही मिल्दैन, इभन खानाधरि मिल्दैन र कामको प्रकृति पनि यहाँ र त्यहाँ फरक हुन्छ। र ती सबै समस्याका बावजुद पनि मेरो फुर्सदको समयलाई मैले नेपाली साहित्यमा दिएको छु र ती बाधाहरू पन्छाउँदै निरन्तर लागिरहेको छु।
यहाँका थुप्रै कृतिहरू भनौँ न सानो क्लासदेखि विश्वविद्यालयका चारवटा विश्वविद्यालयहरूमा यहाँका पुस्तकहरू, यहाँका नियात्राहरू पाठ्यपुस्तकमा राखिएका छन्। 12मा पनि छ, अनि त्योभन्दा सानो क्लासहरूमा पनि छ। सबै प्रायःजसो सबै लेभलमा, सबै तहहरूमा यहाँका आफ्ना पुस्तकहरू, यहाँले लेख्नुभएका नियात्रा, कथा, बालकथा सबै यहाँको चाहिँ कोर्समा पनि पढाइ हुन्छ। कतिको गर्व महसुस गर्नुहुन्छ?
लेखकको लागि योभन्दा ठुलो गर्व र योभन्दा ठुलो पुरस्कार, योभन्दा ठुलो सम्मानहरू केही पनि छैन। किन भन्दाखेरि यतिखेर कक्षा 5मा सरकारी विद्यालयका नेपालभरि मेरो बालकथा पढाइ हुन्छ। सरकारी उच्च माध्यमिक विद्यालय कक्षा 12मा नेपालभरि मेरो लघुकथा पढाइ हुन्छ। मेरो 4वटा नियात्रा नेपाल संस्कृत विश्वविद्यालय, नेपाल त्रिभुवन विश्वविद्यालय, नेपालकै लुम्बिनी बौद्ध विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयमा पढाइ हुन्छ। त्यति मात्र होइन, मेरो एउटा लघुकथा बर्माको नेपाली स्कुलको कक्षा 9मा पनि पढाइ हुन्छ र सँगसँगै अमेरिकाको एउटा नेपालीहरूले सञ्चालन गरेको नेपाली विद्यालयमा तह 3मा पनि मेरो एउटा बालकथा पढाइ हुन्छ। त्यसका बावजुद पनि मेरा 21वटा बालकथाहरू नेपालका निजी क्षेत्रका प्रकाशन गृहबाट प्रकाशित भएका पुस्तकहरू बोर्डिङ स्कुलहरूमा, अङ्ग्रेजी माध्यमको बोर्डिङ स्कुलमा पनि पढाइ भइरहेको छन्। मलाई यो चिजले मलाई धेरै ऊर्जा पनि दिएको छ र आफै पनि म बेला बेलामा गौरवान्वित महसुस गर्दछु।
यसरी पाठ्य पुस्तकमै हुने गरी लेख्नलाई चाहिँ कसरी के लेख्नुपर्ने रहेछ?
त्यो चाहिँ मैले पाठ्य पुस्तकको लागि भनेर त कहिले पनि लेखेको थिइनँ होइन, मेरो आफ्ना भावनाहरूलाई मैले अभिव्यक्ति गरेका थिएँ। तर मैले लेख्दाखेरि चाहिँ म आफै विशेष मेहनत पनि गरेर नयाँ चिज नेपाली साहित्यमा नेपाली पाठकलाई दिउँ भन्ने हिसाबले मैले लेखेकाले मेरा रचनाहरूलाई उहाँहरूले पाठ्य पुस्तकमा राखिदिनु भयो कि योग्य मान्नुभयो।
राख्न योग्य मान्नु भएर राखिदिनु।
हजुर, योग्य मान्नुभयो।
अच्छा,
अब म अहिले ठिक 10 वर्षपछि यहाँ नेपाल आएको छु। त्योभन्दा अगाडि म फ्रिक्वेन्टली आउँथेँ, अब अहिले 10 वर्षपछि आएँ। तर यो 10 वर्षकै बिचमा मेरो एब्सेन्टमा म नेपालमा छुइनँ, तर मैले लेखेरका रचनाहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित भए, पुस्तकमा आए, तिनलाई नै आधार मानेर छापिदिनु भयो। यो आधार चाहिँ उहाँहरू थाहा पाउनुहुन्छ।
त्योभन्दा पनि यहाँले निरन्तर प्रवासमा बसेर नेपाली अनलाइन पत्रिका चलाइरहनु भएको छ, समकालीन साहित्य.com यहाँले चलाइरहनु भएको छ 17 वर्षदेखि। अनि यो निरन्तरता, यो तपाईँले आफू मात्रै साहित्य लेख्नुहुन्न, साहित्य लेख्ने अन्य सर्जकहरूका रचनाहरू, त्यो उहाँहरूका अन्तर्वार्ताहरू विभिन्न छापिरहनु भएको छ। साहित्यका लागि कताबाट हुन्छ? साहित्य लेखेर हुन्छ कि प्रकाशित गरिदिएर हुन्छ कि कसरी हुन्छ? निरन्तर साहित्यको विकासमा लागिरहनु भएको छ। अनि यो पत्रिका चलाउन कतिको सजिलो छ?
निश्चय पनि पत्रिका चलाउन त्यति सहिलो छैन। मैले 17 वर्षदेखि www.samakalinसहित्य.com भन्ने वेब पत्रिका मैले प्रकाशन गरिरहेको छु। निरन्तरता छ त्यसको। र जुन बेला अनलाइन पत्रिकाहरूको भर्खर भर्खर कन्सेप्ट आएको थियो नेपाली भाषाको अनलाइन पत्रिकाको, र अहिलेका चर्चित पत्रिकाहरू त्यतिखेर कल्पना पनि गरिएका थिएनन्। त्यतिखेर सुख दुःख जानी नजानी मैले चाहिँ प्रकाशन गरेको थिएँ। त्यो निश्चय पनि कठिन काम हो। त्यसका बावजुद पनि यो अनलाइन पत्रिका बावजुद पनि मैले प्रवासन भन्ने अनुसन्धानमूलक जर्नल पनि विगत 7 वर्षदेखि प्रकाशन गरिरहेका छौँ। त्यो समकालीन साहित्य प्रतिष्ठानको ब्यानरमा त्यसको म संस्थाको म अध्यक्ष हुँ र त्यो जर्नलको म प्रधान सम्पादक हुँ र टिममा अरू साथीहरू हुनुहुन्छ।
सम्पादक हजुर, प्रधान सम्पादक हजुर।
त्यो अनुसन्धानमूलक जर्नल खास गरिकन विश्वविद्यालयका उपप्राध्यापक प्राध्यापकहरूलाई रिसर्चको लागि चाहिँ अनुसन्धानको लागि काम लाग्ने जर्नल हो त्यो। त्यो पनि मैले प्रकाशन गरेको छु। यो विभिन्न कठिनाइको बावजुद
त्यसमा चाहिँ कस्ता किसिमका लेख रचनाहरू प्रकाशित हुन्छ?
त्यो अनुसन्धान, त्यसमा चाहिँ नेपाली साहित्यका भाषा, संस्कृति, जो साहित्यसँग सम्बन्धित हुनु पऱ्यो, नेपाली भाषामा हुनु पऱ्यो।
अनुसन्धानका मात्रै?
त्यो चाहिँ अनुसन्धान पनि चान्चुने होइन, गहन अनुसन्धान गरिएको लेख रचनाहरूलाई चाहिँ हामी त्यहाँ प्रकाशन गर्छौँ। प्रकाशन पूर्व त्यसको पियर रिभ्यू हुन्छ र विज्ञहरूले त्यो जर्नलमा त्यो रचना हाल्न उपयुक्त छ कि छैन भनेर उहाँले छनौट गर्नुहुन्छ र उपयुक्त नभएका केही कुराहरू सुधारेर छाप्न सकिनेछ भने उहाँहरूले सुझाव दिनुहुन्छ र फेरि उहाँहरूले त्यो लेखकहरूले रिराइट गर्नुहुन्छ, होइन भने त्यो प्रकाशित हुँदैन। त्यो त्यहाँ छापिनु पनि अलिकति मेहनतै गर्नुपर्छ।
धेरै यो जाँगरिलो हुनु पर्दो रहेछ कि कसरी सकिँदो रहेछ समय म्यानेज गर्नको लागि?
त्यसको लागि चाहिँ वास्तवमा भित्रदेखि चाहिँ एउटा इच्छा शक्ति पनि हुनु पर्यो र मेरो लगाव सानैदेखि साहित्यमा रहेकोले अब भनिन्छ नि नेपालीमा एउटा उखान छ एकदम प्रचलित, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै त्यो समयलाई मैले म्यानेज गरेको छु र समय म्यानेज गर्नु पनि एउटा स्किल हो। अनि मलाई लाग्छ मसँग टाइम म्यानेजमेन्टको एउटा स्किल छ कि भनेर अरू साथीहरू पनि भन्नुहुन्छ। त्यही समयमा यति दिन समय तपाईँसँग पनि छ, हामीसँग पनि छ होइन, तपाईँ काम पनि गर्नुहुन्छ र त्यसका अलावा यो पनि गर्छु। म जस्तो लेख्ने अरू साथी पनि हुन्छ, तर उहाँहरूले लेखेभन्दा पनि मैले बढी पुस्तक लेखेको छु। उहाँहरूले त पत्रिका कसले पनि निकाल्नु भएको छैन, मैले अनलाइन पत्रिका म आफै चलाएर आफै अपडेट गर्छु, म आफै चेक गर्छु, जर्नल छु त्यो टिममा म आफै छु। त्यति मात्र होइन, हामीले हाम्रो संस्था मार्फत 33वटा पुस्तक प्रकाशित गरिसक्यौँ समकालीन साहित्य प्रतिष्ठानको ब्यानरमा। त्यो पनि गतिलो क्वालिटीको पुस्तकहरू। त्योमा टिम छ साथीहरूको, तर म एउटा त अध्यक्ष भएको नाताले जिम्मेवारी मैले पनि लिनुपर्छ। ती सबै चाहिँ मेरो टाइम म्यानेजमेन्ट स्किल हो कि भन्ने म भन्छु।
यहाँको भर्खरै युङ फ्राउ नग्न स्वप्न, यहाँको भर्खरै मात्र यहाँको प्रकाशित भएको पुस्तक युङ फ्राउ र नग्न स्वप्न दुईटा पुस्तक प्रकाशित भएको छ। यो दुईटा पुस्तक एकैचोटि प्रकाशित गर्नुभयो। यो युङ फ्राउ भने चाहिँ के रहेछ?
यो पुस्तक अस्ति भर्खरै चैत्र 17 गते पद्मकन्या बहुमुखी क्याम्पसको डेनिस हलमा विमोचन भयो दुइटै किताब। युङफ्राउ एउटा नियात्रा सङ्ग्रह हो र यस नियात्रामा स्विजरल्यान्ड, ग्रिस, पोर्चुगल र बेलायतका 27वटा नियात्राहरू समावेश छन्। र युङफ्राउ चाहिँ वास्तवमा स्विजरल्यान्डको एउटा अति फेमस पर्यटकीय टुरिस्टहरू जाने एकदमै पर्यटक गन्तव्य स्थल हो। त्यो हिमाल हो। त्यो हिमालको नाम चाहिँ युङफ्राउ हो। त्यो हिमालमा जानलाई त्यसै हिँडेर गयो भने त कठिन यात्रा होला, तर हिमालको फेदैसम्म चाहिँ रेल जान्छ। हिउँ बोकेको पहाड मुनि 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 कुद्ने रेलले टक टुप्लुक्क त्यहाँ पुऱ्याउँछ। जुन बेला म बाहिर 27 डिग्री टेम्परेचरको हपहपी गर्मी भएको स्थानबाट एक घन्टाको बिचमा -2, 3, 4 कति थियो त्यो टेम्परेचरमा पुगेपछि मलाई एउटा यस्तो अनुभूति भयो र चाहिँ हाम्रो देशको हिमालहरूमा पनि यसरी रेल कुदे त हुन्थ्यो नि, पर्यटक कति जान्थ्यो होला भन्ने लाग्यो। र युङफ्राउको त्यसको चाहिँ नेपाली अनुवाद हुन्छ कुमारी, एउटा कुमारी हिमाललाई पनि उहाँ पनि कुमारीको रूपमा पनि मान्दा रहेछन् र कुमारी हिमाललाई मैले हेरेर आएँ, त्यसको हिउँसँग खेलेर आएँ, त्यसैको यात्रा अनुभूति हो यो।
यहाँले यात्रा अत्यन्तै राम्रोसँग लेख्नुहुन्छ र यहाँका यात्राहरूको धेरै वर्णन पनि पाइन्छ। पहिला लेखेका थुप्रै यहाँका नियात्राका पुस्तकहरू छन्। यात्रा लेख्न जसले चाहिँ रहर गर्नुहुन्छ, जुन सर्जकहरूले यात्रा लेख्न रहर गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यात्रा लेख्दाखेरि कसरी लेख्नुपर्छ भनेर यसो सुझाउनुहुन्छ?
अब यो यात्रा लेख्ने आफ्नो शैली हुन्छ र केलाई फोकस गर्ने भन्ने पनि हुन्छ र अब थुप्रै यात्राकारहरू हुनुहुन्छ, यात्रा लेख्ने राम्रा लेखकहरू पनि हुनुहुन्छ र मैले चाहिँ अरूले लेखेको भन्दा अलिकति फरक शैली र फरक विषयवस्तु मैले नियात्रामा दिने गरेको छु। त्यसै भएर पनि मेरो नियात्राहरू लोकप्रिय रुचिकर छन् भन्ने मैले मानेको छु। किन भन्दाखेरि प्रकाशकले प्रकाशित गरिदिएका छन्, पत्याएका छन् मलाई, पाठकले किनेर मलाई प्रतिक्रिया दिएका छन्, अनि विद्वान विद्वतवर्गले यो उपयुक्त छ भनेर चाहिँ कोर्समा राखिदिनु भएको छ। र यस अर्थमा म फरक छ कि मेरो नियात्रामा म खास गरिकन विदेशमा सबै मेरो 5वटै नियात्रा किताबमा कुनै पनि नेपालको बारेमा नियात्रा छैन, सबै विदेशका छन्। र विदेशको मैले अब म केही नियात्रा पनि पढ्ने गर्छु। उहाँ यहाँबाट कोही विदेश जानुभयो भने उहाँहरूले समुद्रको वर्णन गर्नुहुन्छ, चिल्ला बाटोको वर्णन गर्नुहुन्छ, अग्लो भवनको वर्णन गर्नुहुन्छ, डिस्कोमा क्याबरेमा गएको कुरा गर्नुहुन्छ होइन। अब त्यो चाहिँ म मेरो नियात्रा कहीँ पनि पाउनुहुन्न होइन। मेरो नियात्रामा चाहिँ इतिहास, संस्कृति, भूगोल, साहित्य, लेखकहरूको म्युजियम, विद्वानहरूको म्युजियम, साइन्टिस्टहरूको म्युजियम, यी यावत कुराहरू जान्छु र म त्यहाँबाट तथ्यपरक सूचनाहरू लिएर आएर नेपाली पाठकहरूलाई म दिन्छु। जुन सूचना चाहिँ हामी कहाँ उपलब्ध छैन, हामीलाई जानकारी छैन। म आफू त्यो अधिकांश सूचनाहरू त्यहीँ उपलब्ध हुन्छन्, त्यो जहाँ हामी जहाँ जान्छौँ खोज्न जानुपर्छ। र लेखकको आँखाले, नियात्रा लेख्ने लेखकको आँखाले मेरा नियात्रामा ती कुराहरू आएका छन्। अब अधिकांश यो नियात्राको आधी जति म एक्लै हिँडेको छु, यात्रा गरेको छु, आधी चाहिँ मेरा परिवारका सदस्यहरूसँग मैले यात्रा गरेको छु। परिवारका सदस्यहरूसँग यात्रा गर्दा पनि उनीहरूको रुचि र उनीहरूसँग पनि होमा हो मिलाएको छु। तर त्यही बेला मैले टिप्नुपर्ने सूचनाहरू पनि टिपेको छु, उनीहरूले थाहा नै पाएको छैनन्। भनेपछि एउटा लेखकको आँखाले खोज्नुपर्ने सूचना, जानकारी, तथ्यहरू लिएर आएर नियात्रा राखेको छु र त्यस्तो सूचनाहरू चाहिँ लोकप्रिय हुन्छ कि जस्तो लाग्छ मलाई।
जुन जसले चाहिँ नियात्रा लेख्नुहुन्छ उहाँहरूले चाहिँ त्यो पुगेको ठाउँको सूचनाहरू कलेक्सन गर्न सक्नु पर्यो होइन। त्यो त्यहाँ गएको थिएँ, यस्तो देखेँ, यस्तो लाग्यो, यस्तो भयो मात्रै भनेर त्यो चाहिँ सपाट वर्णन मात्रै भन्नु भएन।
बाई। हजुर
त्यसमा चाहिँ सूचना त्यहाँ पछि जानेहरूलाई हो यो त यस्तो रहेछ भन्ने कुराको चाहिँ सूचना दिन सक्नु पर्यो भन्नुहुन्छ।
हजुर, सूचना पनि, तर सूचनाको भारी मात्रै बोकाएर पनि फेरि राम्रो हुँदैन। नियात्रा भयो भने त फेरि त्यो यात्रा विवरण भयो, सूचना यो थियो भने विवरण भयो। सूचना सँगसँगै आफ्ना अनुभूतिहरू पनि त्यहाँ प्रशस्त मिसाउनु पऱ्यो र अनुभूति पनि यस्तो तरिकाले मिसाउनु पऱ्यो पाठकलाई चाहिँ त्यहाँ जाँदा पढ्दाखेरि चाहिँ ओहो म त्यहीँ पुगिरहेको थियो, मैले पनि देखेको हो होइन।
जाउँ जाउँ।
वर्णन गर्दा पनि यसरी वर्णन गर्नु पऱ्यो कि यो चाहिँ मेरो त्यो दृश्य चाहिँ शब्दमा वर्णन गरेको कुराहरू चाहिँ आँखामा दृश्यहरू भएर आउन् होइन। त्यो बनाउने म चाहिँ प्रयास गर्छु र म अरू लेख्नेहरूलाई पनि त्यही सुझाव दिन्छु, त्यसरी गर्नुभयो भने पनि पाठकले मन पराउनु हुँदो रहेछ भन्ने लागेको छ मलाई।
यहाँ चाहिँ डायस्पोरिक लेखक हुनुहुन्छ, डायस्पोरामा बसेर लेख्नु भएको छ। भर्खर पनि यहाँले भन्नुभयो मेरा किताबहरूमा चाहिँ सबै कुरा डायस्पोराका कुराहरू मात्रै छन् भन्नुभयो। डायस्पोरिक लेखन हुनलाई चाहिँ कस्तो लेख्नुपर्छ?
अब यस्तो छ, डायस्पोरिक लेखक र डायस्पोरिक लेखनमा चाहिँ फरक छ होइन। म डायस्पोरामा बस्छु, कृष्ण बजगाई अथवा रामबहादुर अथवा सीता कोही डायस्पोरिक लेखक हुनसक्छ होइन, तर उसले लेखेको साहित्य चाहिँ डायस्पोरिक साहित्य नहुन सक्छ, किनभने हामी डायस्पोरामा बस्ने सबै चाहिँ डायस्पोरिक साहित्यकार होइनौँ। र यस अर्थमा पनि उयो मेरो लघुकथा, मेरो 6वटा निस्किसक्यो लघुकथा सङ्ग्रह, त्यो मेरा लघुकथामा तपाईँले डायस्पोरिक गन्ध बहुत कम पाउनुहुन्छ। त्यस कारण चाहिँ कृष्ण बजगाई लघुकथाकार हो, तर डायस्पोरिक लघुकथाकार भन्यो भने अलिक मिल्दैन, किनभने त्यहाँ डायस्पोरिकका कुरा धेरै हाल्न सकिँदैन होइन। अब नियात्रामा पनि डायस्पोराका कुराहरू त्यति धेरै हाल्न सकिँदैन, तर कथामा कवितामा डायस्पोरिक कुराहरू आउँछन्। त्यस कारण चाहिँ म डायस्पोरिक कथाकार हुँ, डायस्पोरिक कवि हुँ, तर डायस्पोरिक लघुकथाकार होइन कि भन्छु म आफूलाई आफूलाई भन्दाखेरि। र डायस्पोरिक साहित्यकारमा साहित्यमा ती कुरा आउँछन् जुन कुरा भने चाहिँ नेपालबाट विदेशमा गएर बसिरहेका लेखकहरूले आफ्ना रचनामा घर देशलाई सम्झेर अनि त्यहाँ आफू बसिरहेको परदेश जुन भूमि छ, बसिरहेको कर्मभूमिका कुरा, भाषा, संस्कृति, अनुभवहरूलाई पनि दुईटालाई मिसाएर लेखेको साहित्य चाहिँ वास्तवमा डायस्पोरिक साहित्य हुन्छ। यसरी भनौँ कि डायस्पोरिक साहित्यकारको चाहिँ खुट्टा चाहिँ एउटा मातृभूमिमा हुन्छ, एउटा चाहिँ पराई भूमिमा परदेशमा हुन्छ, अथवा तन उहाँ हुन्छ मन उहाँ हुन्छ, त दुइटै कुरा चाहिँ साहित्यमा आयो भने डायस्पोरिक भयो। अब यसको विभिन्न परिभाषा छन्, एकदम सामान्य रूपमा बुझाउनु पर्दाखेरि यसरी यति भने मैले अहिलेलाई।
यहाँ चाहिँ लामो समयदेखि प्रवासमा बसेर नेपाली साहित्यको सेवा गरिरहनु भएको छ। नेपाली साहित्य चाहिँ विश्व साहित्यमा कहाँनिर छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा नेपाली साहित्य विश्व साहित्यमा खोज्नु पऱ्यो भने चाहिँ बिल्कुलै कहीँ देखिँदैन, कहीँ कहीँ अलिअलि हो कि जस्तो छ। अब अहिले चाहिँ अलिअलि कतै कतै कोही कोहीले अङ्ग्रेजीमै लेखेकोले अब कोही कोही लेखकहरू राम्रै, जस्तो अमेरिकामा सम्राट उपाध्यायहरू हुनुहुन्छ होइन, जस्तो उहाँहरूले लेख्नु भएको छ। नर्मली नेपाली साहित्य चाहिँ त्यति चिन्दैन बाहिरतिर, थाहा छैन, किन भन्दाखेरि चाहिँ हामी सबै नेपालीमा लेख्छौँ। अब विश्व साहित्यमा चिन्न लागि चाहिँ अङ्ग्रेजीमा लेख्नु पऱ्यो। अब अङ्ग्रेजीमा लेख्नलाई पनि सामान्य अङ्ग्रेजी लेखेर भएन, किनभने साहित्यको भाषा त अलिक कठिन पनि हुन्छ होइन। अनि नेपाली साहित्य चाहिँ वास्तवमा विश्व साहित्यमा ओझेलमै छ अथवा चिनिँदैन, टाढा छ, मधुरो छ।
अब नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको लागि, विश्व साहित्यमा विस्तार गर्नको लागि के गर्नु पर्ला?
प्रथम कुरो सके त अङ्ग्रेजीमा लेखेर चाहिँ व्यापक प्रचार प्रसार गर्नु पर्यो होइन। नसके पनि नेपाली साहित्यमा लेखेका उत्कृष्ट कृतिहरूलाई अङ्ग्रेजीमा अनुवाद गर्नुपर्छ र अङ्ग्रेजीमा सामान्य अनुवाद होइन, त्यो सामान्य अनुवाद गरेका कृतिहरू म पनि केही मगाएर मैले पढेँ, केही मेरा विदेशी ब्रिटिस साथीहरूलाई पनि दिएँ होइन। त्यसमा त्यो स्तरता भेटिँदैन। त्यो राम्रो अनुवाद गर्नु पर्यो, अनुवाद गरेर मात्रै भएन त्यसलाई सम्पादन पनि गर्नु पर्यो, मेहनत गर्नु पर्यो। र त्यस्ता अनुवाद गर्ने र सम्पादन गर्ने सक्षम सम्पादकहरू, लेखक, अनुवादकहरू पनि नेपालमा हुनुहुन्छ, तर उहाँहरूलाई निकै परिश्रम लाग्छ। त्यो उहाँको परिश्रमलाई पुग्ने पैसा दियो भने सायद उहाँले गर्नुहोला होइन। अनि अनुवाद गरिसकेपछि ती कृतिहरू मैले के देखिरहेको छु भन्दाखेरि केही लेखकहरू, कुनै संस्थाहरूले अङ्ग्रेजीमा नेपाली साहित्यका पुस्तक वा आफ्नै पुस्तक प्रकाशित गर्छन् र फेरि यहाँ नेपालकै साथीहरूलाई बाँड्छन्। अन्त के अर्थ भयो त त्यो? उसले फेरि बुझ्दैन बुझ्दैन। अनि नेपालीमा अङ्ग्रेजीमा अनुवाद गरेर नेपालीलाई बाँड्नु छ भने ननिकाल्नु, पैसाको नाश नगर्नु होइन, वातावरणको विनाश पनि हुन्छ होइन, वातावरण प्रदूषण पनि हुन्छ, काहीँ कागज त रुखबाट बन्ने हो। अनि त्यसो गर्नुभन्दा पहिले राम्रो अनुवाद हुनु पऱ्यो, अनुवाद भएका पुस्तकहरू चाहिँ विश्व बजारमा पुग्नु पऱ्यो, विदेशतिर पनि जुन अङ्ग्रेजी भाषी मुलुकमा पुग्नु पऱ्यो। अनि त्यहाँ पुगिसकेपछि चाहिँ अनि बिस्तारो हुन्छ, त्यो पनि बजारीकरण गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ सकिन्छ भने विदेशका एकदमै मसहुर नाम चलेका प्रकाशन गृहबाट निकाल्न सकियोस् होइन, उनीहरूले उनको वर्ल्ड वाइड नेटवर्क छ, त्यहाँ तुरुन्तै पुर्याउँछ होइन। अनि त्यो गर्न सक्यो भने नेपाली साहित्यको विस्तार हुन्छ। अब अर्को एउटा अप्सन के छ भन्नु चाहिँ अहिले एमाजोन लगायतका केही अरू अन्य अनलाइन प्लेटफर्महरू पनि छन्, त्यहाँ पनि अङ्ग्रेजी भाषामा लेखेका कृतिहरू राख्नुपर्छ। तर त्यहाँ त वर्षमा लाखौँ किताब हाले हुन्छन्, त्यो हुलमुलमा त कहाँ हराउँछ हराउँछ नेपाली साहित्य होइन। अनि फेरि पाठकले पनि नाम सुनिरहेको, चिनिरहेको को लेखकको खोज्दै त हामी नचिनेको पाठकको किताब बजारमा खोज्दैनौँ। यो बजारीकरण चाहिँ प्रमुख एउटा त्यो काम गर्न सक्यो भने नेपाली साहित्यको चाहिँ विदेशमा विस्तार हुन्छ भन्ने मलाई लागेको छ।
यहाँले विविध विधामा कलम चलाउनुहुन्छ, कविता, कथा, लघुकथा, हाइकु, नियात्रा, विविध विधामा कलम चलाउनुहुन्छ। कुनै एउटा विषयमा मात्रै केन्द्रित भएर लेख्छन् अहिलेका लेखकहरू र भनौँ न आफूलाई कि कथाकार भन्न रुचाउँछन्, कि कवि भन्न रुचाउँछन्, कि नियात्राकार भन्न रुचाउँछन्। तपाईँलाई चाहिँ विविध विधामा छरिएर लेख्न किन मन लाग्यो?
यो पनि बडा जटिल प्रश्न हो। अब सुरुवात त मेरो कविता विधैबाट भएको, प्रायः सबै नेपाली साहित्यमा अधिकांश कविताबाटै सुरु गर्छन् र पछि विभिन्न विधामा छरिन्छन्। अब यस्तो होला, कविता त म लेखिरहेको छु, त्यो पनि अब कविता कृति आउने क्रममा पनि छ होइन। म लगायत दुईजना साथीहरूले, डायस्पोरामा बस्ने दुईजना विद्वानहरूले अब हाम्रो कवितामा PhD पनि गरिसक्नु भएको छ दुईजना विद्वानले। अनि मेरो लघुकथा पनि भयो, बालकथा पनि भयो, नियात्रा पनि भयो। दुई तिनवटा कारण छ यसमा। प्रथम कुरो त अब बालकथामा अथवा कथामा हाल्न नआँटेको कुराहरू के अरे चाहिँ लामो कथामा हालिएला। अनि कुनै कुरा चाहिँ कवितामा मजाले व्यक्त गर्यो भने त्यो जस्तो मजा त फेरि कथाले बोक्दैन नि, त्यो पनि होला होइन।
भन्नुहोस्। हजुर।
अनि कुनै कुनै अब साथीहरूले यो बाल साहित्य पनि चाहिएछ, तपाईँको अब देश विदेश घुम्नु भएको छ, अनि त्यस्तो नयाँ अनुभवहरू पनि यहाँ दिनुभयो भने यहाँ बच्चाहरूलाई, यहाँको पाठकहरूलाई चाहिँ एउटा चाहिँ नयाँ चिज हुन्छ भन्नुभयो। भनेपछि मैले आफूले अनुभूति गरेका कुराहरू पढेर होइन लेखेँ। अनि त्यो पनि एउटा चाहिँ उहाँहरूको मागले पनि, वास्तव बाल साहित्य त मलाई यताको प्रकाशकहरूकै मागले म लेखेको हुँ, तर खास म त लघुकथा, कथा, नियात्रा र कविता हो, तर अब हाइकु पनि हो होइन। अनि त्यो
हाइकुको पनि यहाँको थुप्रै कृतिहरू प्रकाशित छ। हाइकु लेख्ने भनौँ न त्यसको सन्दर्भहरू त्यो चाहिँ बढी सजिलो लागेर कि त्यसप्रति मोह कसरी जाग्यो हाइकु?
हाइकु यस्तो भयो, त्यो मलाई लाग्छ 45 सालदेखि अब हामी जानी नजानी लेख्यौँ होइन। अब हाइकुको फर्मुला हेर्नुहुन्छ भने साह्रै सहिलो छ, 17 अक्षरको हुन्छ, पहिलो अक्षरमा 5, दोस्रो अक्षरमा 7 अक्षर र तेस्रो अक्षरमा 5, 5 7 5, 17 अक्षर भयो भने हाइकु कविता भइहाल्यो।
हजुर।
अनि एक दिनमा मान्छे सिँगै किताब लेख्छन्, त्यस्ता लेख्ने मान्छे पनि फेला पारेको छु मैले होइन। तर अब हामीले लेख्दाखेरि त्यति यो जानकारी पनि उपलब्ध थिएन, लेखिरहेको थिएँ। अनि अब भनौँ न कुनै कुनै कुरा चाहिँ सूक्ष्म रूपमा व्यक्त गऱ्यो भने पनि अलिक पावरफुल हुन्छ जस्तो लाग्यो होइन। मैले विदेशी लेखकका हाइकु पनि पढेको थिएँ, अब यहाँ नेपालका लेखकहरूको पनि पढेको थिएँ हाइकुकारको, र त्यसैले लोभिएँ म। अनि पछि जापानसँग पनि अलिक म नजिक भइरहेको थिएँ केही साथीहरूको कारणले गर्दाखेरि पनि, अनि त्यसले पनि हो म हाइकुतिर आकर्षण भएको मेरो।
यहाँले चाहिँ भनौँ न बेलायतमा बसेर लेख्नुभयो अनि एउटा यहाँको पुस्तक दाइबुच भन्ने चाहिँ जापानमा गएर पनि विमोचन गर्नुभयो। यहाँ चाहिँ विश्व भनौँ न विभिन्न देशहरूमा घुमिरहनु भएको छ। वर्तमान नेपाली साहित्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
नेपाली साहित्य पहिले म यहाँ हुँदाको अवस्था, मैले नेपाल छोडेको 24 वर्ष भयो, पहिलेको भन्दा नेपाली साहित्य स्तर निकै माथि बढेको छ होइन, त्यो निश्चय पनि खुसीको कुरा हो। र विश्वमा नेपालीहरू संसारभरि फैलिएका छन् र फैलिएको कारणले गर्दाखेरि संसारभरि नेपाली भाषा बोलिन्छ, पढिन्छ र इन्टरनेटमा होस् या किताब लगेर होस्। अनि यस अर्थमा म नेपाली भाषालाई पनि कहिलेकाहीँ भन्ने गर्छु, नेपाली भाषा त अन्तर्राष्ट्रिय भाषा हो, किनभने संसारभरि बोलिन्छ। र नेपाली साहित्यको स्तर चाहिँ पहिलेको तुलनामा निकै माथि पुगेको छ, बढ्दैछ र अझै बढ्नुपर्छ भन्ने मैले ठान्दछु।
यहाँको यो दाइबुच पुस्तकबारे केही बताइदिनुहोस् न।
यो दाइबुची चाहिँ म सन् 2017मा एउटा हाइकु सम्मेलनमा भाग लिन गएको थिएँ। 2 हप्ता कार्यक्रम त 3 दिन कतिको थियो, अनि अरू 12-13 दिन बसेँ। साथीहरूले घुमघामको व्यवस्था गर्नुभयो र अनि त्यो झन्डै जापानको आधी भूभाग जति चाहिँ डिस्टेन्सको आधारमा हेर्ने हो भने घुमियो। त्यो घुमेपछि चाहिँ अब जापान, अब हामीले देखेको युरोप मैले जम्मै देखिसकेँ, युरोपको एउटा युरोप देखेपछि अर्को युरोप मोटामोटी उस्तै हुन्छ, गल्फ कन्ट्री अरबमा एउटा गल्फ कन्ट्री देखेपछि अर्को मोटामोटी उस्तै हुन्छ, अनि अमेरिका क्यानाडा उस्तै उस्तै भनौँ न। तर त्यो चाहिँ बिल्कुल नयाँ भूगोल, नयाँ संस्कृति र सबै चिज नयाँ लाग्यो। अनि त्यसले मलाई स्पर्श गरेर छोयो। अनि मैले त्यहाँ घुमेपछि चाहिँ मैले किताब लेख्ने निर्णय गरेँ। मैले सूचनाहरू सङ्कलन गरेँ होइन, साथीहरूले घुमाउनु भयो, कयौँ ठाउँमा म आफै गएँ, कयौँ जापानी साथीहरूले पनि घुमाइदिनु भयो मलाई। र ती सूचनाहरू मेरा अनुभूतिहरू सङ्कलन गरेर मैले दाइबुचु नियात्रा सङ्ग्रह मैले लेखेँ। र त्यो नियात्रा सङ्ग्रहको एउटा नियात्रा चाहिँ नेपाल संस्कृत विश्वविद्यालयको शास्त्री स्नातक तहकोमा पढाइ हुन्छ। र त्यो अनौठो संस्कृति छ जापानमा। अब बुद्ध धर्म पनि मान्ने छन् र चाहिँ सिन्तो धर्म पनि मान्ने, दुईवटा धर्म मान्छन् त्यहाँ। अधिकांश 95% भन्दा बढी चाहिँ अब बुद्धिस्ट धर्महरू छन् र सिन्तो र बुद्धिस्टको छुट्याउनु पनि कहिलेकाहीँ गाह्रो हुन्छ। र ती बुद्धसँग हामी फेरि नजिक पनि भएको र ती चिजले पनि मलाई स्पर्श गर्यो। अनि जापानिजहरू फेरि अलिक सहयोगी होइन, विनम्र पनि छन्। र अनि नेपाललाई सबैभन्दा धेरै आर्थिक सहयोग गर्ने राष्ट्र पनि जापानिज पनि हो। र धेरै पहिलेदेखि, अहिलेभन्दा 30-40 अगाडि वर्षदेखि नै मेरो यही जापानिज मित्रहरूसँग मेरो सम्बन्ध पनि भएकोले त्यसले मलाई अलिकति प्रभावित पारेर मैले त्यो दाइबुचो नियात्रा सङ्ग्रह लेखेँ।
यहाँले अब चाहिँ के लेख्छु भन्ने योजना बनाउनु भएको छ?
अब म आफूलाई पनि भन्छु, अरूले भन्छ यायावर भन्नुहुन्छ होइन। यात्रामा म निस्किरहन्छु, यसो फुर्सद भयो भने घुम्छु होइन, यो हेरिरहन्छु, नयाँ कुरा सिक्न मन लाग्छ मलाई, नयाँ चिज हेर्न मन लाग्छ। बिस्तारै यात्रा पनि आउला। अब म चाहिँ अघि मैले भने नि कविता लेख्नुपर्ने मलाई एउटा प्रेसर छ, किन भन्दाखेरि चाहिँ मेरो कविता सङ्ग्रह निस्केको छैन। मैले पहिले लेखेका कविताहरू अब मैले त्यसलाई नछाप्ने निर्णय गरेँ। जुन बेला मैले एउटा पञ्चायतकालभन्दा अगाडि चाहिँ देशमा प्रजातन्त्र आउनुपर्छ, उज्यालो आउनुपर्छ, हाम्रो सुन्दर भविष्यको कल्पना गरेर लेखिएका कविताहरू प्रजातन्त्र आएको 2-4 वर्षपछि नेताहरूले चरित्र देखाएपछि ती कविताहरू त पत्रु भयो नि त, हामीले जुन माग गरेका थियौँ त्यो अनुसारको भएन। त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्रको बिचमा फेरि एउटा सुन्दर भविष्यको कल्पना गर्दै अर्को ट्रेनको कविता लेखियो होइन, त्यो पनि काम लागेन। अनि त्यसपछि म त यो कविताबाट विरक्ति भएको थिएँ, तर डायस्पोरिक कविता चाहिँ लेखिरहेको थिएँ मैले, किनभने त्यहाँ गएपछि बेग्लै अनुभूति थियो। अनि ती अनुभूतिले भरिएका कविताहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित भइरहेको थिए। मलाई थाहै छैन दुईजनाले पिएचडी गरिसक्नुभयो होइन। अनि मलाई एउटा यस्तो प्रेसर छ कि अब कविता सङ्ग्रह निस्किएको छैन, पिएचडी दुईवटाबाट भइसक्यो होइन।
कविता सङ्ग्रह, अब कविता सङ्ग्रह पढ्न पाउँछ।
मसँग मात्रै होइन, अरू साथीहरूसँग मिसेर अरूको पनि छन् त्यसमा। अनि अब आउने चाहिँ कविता सङ्ग्रह हुन्छ होला, अब आउने लाइनमा एउटा डायस्पोरिक कविता।
अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। यहाँले आफू साहित्यकार भएको सन्तुष्टि कुन शब्दमा व्यक्त गर्न चाहनुहुन्छ?
म अत्यन्त खुसी छु। मैले साहित्य लेखेको कारणले गर्दाखेरि म यहाँ तपाईँसम्म यहाँ आएर यो टेलिभिजन स्टेसनमा म यहाँ बोलिरहेको छु, टेलिभिजन स्टुडियोमा। र साहित्यकार भएकोले म काहीँ बाहिर गएँ भने त्यो एउटा जमातमा फलानु हो भन्छन्, चिन्छन्, सन्तुष्टि हुन्छ मलाई होइन। अनि मिडियामा पनि आइरहेको हुन्छ होइन। अनि मैले साहित्य लेखेर चाहिँ नेपाली साहित्यलाई, नेपाली समाजलाई केही मैले जानेको कुराहरू, मैले उहाँ विदेशमा देखेको कुराहरू अथवा यहीँको कुराहरूलाई पनि अर्को एङ्गलबाट यसो पनि हुन्छ है भनेर मैले देखाउन पाएको छु। त्यसमा पनि म सन्तुष्ट छु। र यो अहिले मैले भने कोर्सहरूमा पनि परेको छ, त्यसले पनि मलाई सन्तुष्टि दिलाएको छ। म अत्यन्त सन्तुष्टि छु साहित्यमा लागेर, कुनै गुनासो छैन मलाई।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने बताइदिनुहोस् न।
यो एभिन्यू टेलिभिजनले नेपाली साहित्यलाई यो स्थान दिएको छ यो आफ्नो च्यानलमा, यो धेरै ठुलो कुरो हो। किनभने यो टेलिभिजन रेडियो भने त व्यापारिक पैसा कमाउने यो संस्था हो होइन। साहित्यलाई अनुत्पादक फाइदा नहुने संस्था भनिन्छ। साहित्यिक कार्यक्रममा कति विज्ञापन बज्छ त्यो मलाई थाहा छैन, तर अरू कुनै नाचगानको प्रोग्राममा भयो भने ए विज्ञापनको लाइन लागेका हुन्छन् होइन। त्यस्तो एउटा साहित्यलाई स्थान दिनुभयो एभिन्यू टेलिभिजनलाई म धन्यवाद भन्छु। तपाईँले मलाई यहाँ निम्त्याउनु भयो, तपाईँको व्यस्तताको बावजुद, म पनि व्यस्त थिएँ, दुईजनाको व्यस्तताको बावजुद यहाँ हामी आएका छौँ। तपाईँलाई पनि धन्यवाद भन्छु। यो खुसी छु म, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।